यी दुईटा कुराहरूलाई हामीले अलिक फोकस गर्नुपर्छ। यी दुईटा कुराबाट सबै कुरा आउँछ भनेर भनेको थिएँ मैले। यिनी दुईटा कुरासँग बहुत बेसिक कुरा छ। वार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय मिश्रधन थाहा पायौँ भने अरू कुरा त्यसको भाषाबाट हामी थाहा पाउँछौँ। अर्धवार्षिक चक्रीय ब्याज भन्ने बित्तिकै 6-6 महिनामा ब्याज क्यालकुलेसन गणना हुने हुनाले यसलाई हामी अर्धवार्षिक चक्रीय ब्याज भन्छौँ। त्यसकारण एक वर्षमा दुई अर्धवार्षिक चक्रीय ब्याज 2 वर्ष बराबर हुन्छ। त्यसकारण यसमा टाइम डबल हुन्छ, 2 गुणा हुन्छ भने रेट चाहिँ वार्षिक चक्रीय ब्याजको आधा हुन्छ। त्यसकारण आरलाई 2ले भाग गरेर यहाँ 100 थियो 200 बनायौँ, टाइमलाई डबल गऱ्यौँ। यसलाई लेख्दा एचसिआई लेख्यौँ। यो कुरामा एकदमै ध्यान दिनुपर्छ भाइ बहिनीहरू। त्यसपछि फेरि सेम त्यही अघिकै कुरा आयो। मिश्रधन निकाल्दाखेरि फेरि यो -1 हटायौँ, किनकि -1 भनेको यो पी घटाएको, पुराबाट मूलधन घटाएको, योबाट यो कम्पाउन्ड एमाउन्टबाट मूलधन घटाउँदाखेरि माइनस पी गर्दाखेरि सिआई आएको, डबल भयो, टाइम डबल भयो, रेट आधा भयो भन्ने कुरा हामीले हिजो फेरि भनेका थियौँ। त्रैमासिक चक्रीय ब्याजमा पनि 3 महिना बराबर 1 वर्ष हुने भए हुनाले हामीले 3 चौको 12 भनेपछि एक वर्षलाई 4 वर्षमा विभाजन गर्छौँ। त रेटलाई फेरि वार्षिक चक्रीय ब्याजको 4 भाग लगाउँछौँ भनेपछि आर अपन 400 भयो र यो टाइम चाहिँ अथवा समय 4 गुणा भयो। सेम यही तरिकाले हामीले सम्झिन्छ। मिश्रधन भनेको यो -1 हटाइदियो भने ठ्याक्कै आइहाल्यो। यो कुरा हामीले ध्यान दियौँ भने निरन्तर वर्षको ब्याज दर दिएमा भन्ने कुरा पनि हामीले हिजो गरेका थियौँ। R1 R2 गर्दै जाने र -1 गर्ने, त्यो पावर टी हुँदैन किनकि प्रत्येक वर्षको भावनाले यहाँ पावर टी लेख्नु जरुरी छैन। त्यस्तै गरेर यो -1 हटाइदियो भने मिश्रधन आइहाल्यो। अनि यदि वर्ष र महिना दिएको अवस्थामा भए चाहिँ हामीले यो सिआई बराबर पी कति वर्ष, 2 वर्ष छ भने 1 plus R upon power T dot महिना छ भने 1 plus month into rate upon 1200 गर्छौँ, किनकि 100 त सुरुमै थियो, महिनालाई वर्षमा बदल्दा 12ले भाग गर्नुपर्ने भावनाले हामीले 1200 गर्छौँ है। यो कुरा हामीले हिजो गरेका थियौँ र फेरि त्यही कुरा हामी यहाँ गर्दैछौँ। अर्धवार्षिक चक्रीय ब्याज एउटै दर एउटै समयमा के हुन्छ भनेको थियौँ भने सबभन्दा धेरै त्रैमासिक चक्रीय ब्याज हुन्छ, त्यसपछि सबभन्दा थोरै साधारण ब्याज हुन्छ, त्योभन्दा धेरै चक्रीय ब्याज हुन्छ, त्योभन्दा धेरै अर्धवार्षिक चक्रीय ब्याज हुन्छ, त्योभन्दा धेरै त्रैमासिक चक्रीय ब्याज हुन्छ। त्यस्तै गरेर जुनसुकै ब्याज एकदम तपाईँलाई मिश्रधन र मूलधन दिएको छ भने इन्ट्रेस्ट निकाल्दाखेरि हामीले एमाउन्ट माइनस प्रिन्सिपल गर्नुपर्छ यदि तपाईँलाई मिश्रधन र मूलधन दिएको छ भने। यही कुरा हामीले हिजो गरेका थियौँ र एक दुईवटा हिसाब गरेका थियौँ। आज केही थप हिसाबहरू म तपाईँहरूलाई सिकाउँदैछु। कुनै अब एउटा मधेस प्रदेशमा सोधेको क्वेसन पनि म यहाँहरूलाई देखाउँछु। मधेस प्रदेशमा के सोधेको थियो त भन्नुहुन्छ भने निरजले वार्षिक 10% चक्रीय ब्याज दरमा, स्क्रिनसट पनि गर्नुहोला भाइ बहिनीहरू, किनभने तपाईँहरूलाई पछि क्वेसन हेर्न पनि सजिलो हुन्छ पछि गराउँदा। निरजले वार्षिक 10% चक्रीय ब्याज दरमा एउटा बैङ्कबाट 2 वर्षका लागि रु 4 लाख ऋण लिएछ। उनले पहिलो वर्षको अन्तमा रु 2,40,000 तिरेछन्। हिसाब यही थियो हिजोको।
किरण सर।
हजुर।
यो अलिकति जुम बढाउनु पर्छ कि फन्ट बढाउनु पर्छ? अक्षर सानो देखिएको छ है।
ए हो?
हजुर।
सर एकछिन है त।
अलिकति फन्ट ठुलो गरिदेऊ न।
मोबाइलमा हेर्नेलाई त झन् सकस भएको छ।
आज पनि ठुलै बनाउनु। म अर्को क्वेसन एकचोटि हेरेँ।
कम्प्युटर कम्प्युटरमा हेर्नेलाई त ठिकै ठिकै छ।
ल, मधेस प्रदेशको क्वेसन भन्दा मैले अर्को हेर्छु है त सर, एकछिन बागमती प्रदेशको हेर्छु है त, कस्तो छ फन्ट। यो पनि सानै छ नि जस्तो लाग्छ मैले बनाएर। यो पनि सानै रहेछ।
यो स्क्रिनमा हेर्दाखेरि मिनिमम पनि 28 फन्टको बनाउनु भयो भने देखिन्छ है सर।
यो उसमा 20 के यो अहिले
28को चाहिँ पोइन्ट राख्नुहोस् त।
28 राख्यो भने यो त जियोजेब्रामा 28 राख्यो भने त माथि भइहाल्छ फेरि। फेरि यस्तो भइहाल्छ कि यो ओभरल्यापिङ हुन्छ कि। कन्टिन्यू हेरौँ। जस्तै यो बागमती प्रदेशको क्वेसन छ भाइ बहिनीहरू। मैले एउटा रमेशले बैङ्कबाट 2 लाख प्रति वर्ष 7%का दरले वार्षिक चक्रिय ब्याजमा ऋण लिएछन्। केही समयपछि सामारा ब्याजसहित रु 2,28,980 बैङ्कमा बुझाएछन्। अघि मैले लास्टमा तपाईँलाई रिभाइज गरेको कुरामा यहाँ छ, हेर्नुहोस् है। रमेशले बैङ्कबाट 2 लाख प्रति वर्ष 7%का दरले वार्षिक चक्रिय ब्याज ऋण लिएछन्। केही समयपछि सामारा ब्याजसहित रु 2,28,980 बैङ्कमा बुझाएछन्। भनेपछि 2 लाख ऋण लगेर प्रति वर्ष 7%का दरले 2,28,980 रुपियाँ बैङ्कमा बुझाएछन्। भनेपछि 2 लाख भन्दा 2 लाख उनले ऋण लिएका थिए, 2,28,000 बुझाए। अब यो 2 लाख चाहिँ उनको प्रिन्सिपल भयो, 2 लाख उनको प्रिन्सिपल भयो, 7% उनको वार्षिक चक्रिय ब्याज भनेको छ। यो ब्याज दर भयो, वार्षिक चक्रिय ब्याज दर भयो। 2,28,980 भनेको ब्याज सहितको रकम भनेपछि चक्रिय मिश्रधन भयो। यसलाई हामी चक्रिय मिश्रधन भन्यौँ। अब यहाँ एबिसी को क्वेसन छ। रमेशले ब्याज मात्र कति बुझाएछन् पत्ता लगाउनुहोस्। मैले हिजो क्वेसन पनि तपाईँहरूलाई पठाएको थिएँ। रमेशले उक्त ऋण कति वर्षको लागि प्रयोग गरेछन् पत्ता लगाउनुहोस्। यदि ब्याज दर 1%ले घटायो भने रमेशले तिर्नुपर्ने मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यो माथिको यो पहिला लेख्दाखेरि यो हिसाब गर्दा अलिक मोटो अक्षरमा छ, मैले क्वेसन मात्र तपाईँको बुकमा छ, अलि मोटो लेखाएको छु तलतिर सोलुसन। यहाँ पहिला सोलुसन गर्दाखेरि पहिला माथि कन्टेक्समा दिएको कुरा लेख्नु होला। कन्टेक्समा दिएको कुरा लेख्नुभयो भने तपाईँलाई पछाडि हिसाब गर्न सजिलो हुन्छ। यहाँ प्रिन्सिपल पी बराबर 2 लाख, दर रेट बराबर 7%, चक्रिय मिश्रधन अथवा सिए बराबर 2,28,980 रुपियाँ रहेछ। यो दिएपछि अब हाम्रो एबिसी यसरी लेख्नुपर्छ भनेर मैले हिजो पनि भनेको थिएँ। Answer to A, Ramesh paid interest to bank. सिधा क्वेसन हो। 2 लाख लिएको थियो, 2,28,980 बैङ्कमा बुझाएपछि मिश्रधन माइनस मूलधन भनेर हामीले अघि लास्टमा मैले रिभ्यू गरेको थिएँ भाइ बहिनीहरूलाई। मिश्रधन माइनस मूलधन यो पुरै बिगार्नुपर्छ यो।
मोटो बनाउँदा पनि भएन। यो तलको अक्षर बुझिया छैन, यो मोटो अक्षर सोल्युसन। तपाईँहरू कापी कलम लिएर यो लेख्दै गरे पनि हुन्छ। गिभन पी 2 लाख are 7 7%, चक्रिय मिश्रधन 2,28,980। अब यसपछि हामीले तल Ramesh paid RS paid interest to bank, रमेशले कति ब्याज तिर्यो भनेर भनेको छ। रमेशले कति ब्याज तिर्यो त भन्दा रमेशले बैङ्कमा बुझाएको रकम चक्रिय मिश्रधन माइनस रमेशले ऋण लिँदा लगेको रकम 2 लाख भनेपछि ब्याज मात्रै बुझाउँदा उसले मिश्रधन माइनस मूलधन भयो। मिश्रधन 2,28,980 बुझायो, उसले लगाएको थियो 2 लाख भनेपछि बढी कति बुझाएछ त भन्दा 28,980 रुपियाँ बुझाएछ। यति गर्यो भने एक नम्बर आयो। सिधै तपाईँहरूले क्यालकुलेटरमा हानेर 2,28,980 माइनस 2 लाख गरेर यति दुई लाख दुई लाख के अरे 28,980 लेख्नुभयो भने पनि एक नम्बर पाउनुहुन्छ है। यो मैले तपाईँहरूलाई कसरी आयो भनेर देखाएको हो। दुई लाख के अरे 28,980 मात्रै लेख्नुभयो भने पनि तपाईँहरूले मार्क्स पाउनुहुन्छ। त्यस्तै अब अर्को छ बीमा, रमेशले उक्त ऋण कति वर्षका लागि प्रयोग गरेका रहेछन् भनेको छ। अब कति वर्षका लागि, टाइम समय। ओके, भाइले निकालिसकेका छन्, एउटा भाइले 2 इयर भनेर। उत्तर त 2 इयर हो, तर अब यसलाई कसरी निकाल्ने त भन्ने कुरा आयो। अब हामीले अघि लगाएको सिए वाला, हामीलाई दिएको सिए छ, सिए बराबर P bracket 1 plus R upon 100को power T हुन्छ। यो सूत्र हामीले अगाडि गरेका थियौँ। पी सिए बराबर हामीलाई सिए पनि दिएको छ माथि, पी पनि दिएको छ, आर पनि दिएको छ, टी मात्रै दिएको छैन। त्यसकारण यहाँ भएको चारवटा चल राशि अथवा भेराइबल मध्ये तिनवटा भेराइबल दिएको छ भने हामीले एउटा भेराइबल निकाल्न सक्छौँ। कसरी? फर्मुला राखौँ। सिए बराबर पहिला फर्मुला थाहा पाउँ। सिए बराबर अथवा चक्रिय ब्याज बराबर P bracket 1 plus R upon 100को power T हुन्छ। अब योबाट हामी प्रत्येक भ्यालु राख्न सिकौँ है। फेरि पीको भ्यालु राखौँ। पीको भ्यालु दुई लाख, सरी सिएको भ्यालु 2,28,980, पीको भ्यालु 2 लाख 1 1 माइनस are भनेको 7 अपन 100को पावर टी भयो। अब यसलाई अब मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, डाइरेक्ट क्यालकुलेसन गर्न सक्नुहुन्छ क्यालकुलेटरबाट तपाईँले भनेको थिएँ मैले। डाइरेक्ट क्यालकुलेसन गर्दा 7लाई 100ले भाग गरेर एक जोडेर राख्ने, यतापट्टि पावर टी छ, यो कहीँ पनि जाँदैन, त्यो टी हुनाले। अब यति गर्दाखेरि अब यो 2000 2 लाख यसको मुनि आयो, यहाँ गुणन भएको हुनाले 1.07को पावर टी भयो। अब यसपछि 28,000 2,28,980लाई 2 लाखले भाग गर्दा 1.1449 आउँछ, यतापट्टि 1.07को पावर टी हुन्छ। अब यहाँ टीको भ्यालु निकाल्न छ भाइ बहिनीहरू, यो निकाल्दा अलिक ध्यान दिनु होला है। अब यसमा अलिकता घाताङ्कको नियम प्रयोग गर्नुपर्ने हुन्छ तपाईँहरूले। घाताङ्कको नियम, यो 1.07लाई कतिचोटि गुणन गर्दा 1.1449 आउँछ, क्यालकुलेटरमा हान्नुहोस्। 1.07लाई 1.07 गर्नुहोस्, अर्कोपट्टि 1.07 गर्नुहोस्, गुणन गर्नुहोस्। यसरी गुणन गर्दा दुईचोटिमा आयो भने पावर 2, तिनचोटिमा आयो भने पावर 3।
भन्नुको अर्थ तपाईँहरूलाई हिसाब पावर 2 र पावर 3 बाहेक बढीको आउँदैन। तसर्थ तपाईँहरूले कि दुई यतापट्टिको यसलाई दुईचोटि गुणन गर्दा आउँछ कि तिनचोटि गुणन गर्दा आउँछ भन्ने थाहा पाइराख्नु होला। यो पहिले थाहा पाएर बसे पनि हुन्छ, त्यहाँभन्दा माथिको आउँदैन। अब हेर्नुहोस्, 1.07को स्क्वायर is equal to 1.07को power T. अब यसमा अलिकति अल्जेब्रा तपाईँले पढिरहेको हुनाले अल्जेब्राको नियमअनुसार दुईचोटिमा आउँछ। गुड। अब यो बेस इक्वल भयो भने अब पछि घाताङ्कको नियम पढ्दा पनि तपाईँहरूलाई यो पढेको थाहा हुन्छ। बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ, अथवा आधार इक्वल भयो भने घाताङ्क पनि इक्वल हुन्छ। अनि अब यो 1.07, त्यस कारण टीको भ्यालु कति भयो त? 2 वर्ष भयो। हेर्नुहोस्, योबाट 2 वर्ष, 2 नम्बर आयो। तपाईँले यो फर्मुला लेखेर भ्यालु राख्नुभयो भने 1 नम्बर, अनि सोलुसन निकाल्नुभयो भने 1 नम्बर, 2 नम्बर आयो। अब त्यसपछि अब अर्को कुरामा जाउँ। सीमा छ, यदि ब्याजदर 1%ले घटायो भने, यदि ब्याजदर 1%ले घटायो भने रमेशले तिर्नुपर्ने मिश्रधन कति हुन्छ? दिमागमा अरू केही नलगाउने, 1%ले घटायो भने मिश्रधन कति हुन्छ? सजिलो छ एकदमै। तपाईँलाई 1% केमा घटाउने? 7%मा 1% घटाउने। अब यहाँ इङ्ग्लिस here rate is decrease by 1% भनेको छु, मैले लेखाएको छु इङ्ग्लिसमा। यहाँ दरलाई 1%ले घटाउँदा नयाँ दर रेट, नयाँ चक्रिय ब्याजको दर, रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट, चक्रिय ब्याजको दर 6% हुन्छ भनेर पहिला थाहा पाउने हो। यो थाहा पाउनुको लागि बुझ्न पर्यो, माथिकै उसमा हेर्न पर्यो। त्यस कारण यो सोलुसन लेख्दा, गिभन लेख्दाखेरि एकदमै गिभन लेखेर यसरी लेख्नु होला। त्यसपछि आउँछ सिए बराबर, अब लेख्नुहोस्, फर्मुला त यहाँ लेखिसकेको छ, किनकि सिए त हामीलाई अलरेडी यहीँ दिएको छ कन्टेक्स्टमा। सिए 2000, त्यही भएर सिधै फर्मुला राखिदिनुहोस्, 1 प्लस छका बट्टे 100। फेरि फर्मुला लेखेर फेरि लामो गराइरहनु पर्दैन, यहाँ 2 नम्बरमै हामीले फर्मुला लेखिसकेका छौँ। त्यसपछि 2 सीमा चाहिँ 2000 प्लस एका बट्टे 100को स्क्वायर भयो, सिए बराबर। अब छलाई, अब फेरि पनि भने छलाई 100ले भाग गर्ने, त्यसपछि आएकोलाई प्लस 1 गर्ने, त्यसपछि आएकोलाई स्क्वायर गरिदिने। गर्दाखेरि 1.123 छ। मैले यहाँहरूलाई भनेको छु, यो हिसाब गर्दाखेरि क्यालकुलेटरमा भएको सबै डिजिट लेख्नु होला, अन्तिममा मात्रै राउन्ड अफ गर्नु होला भनेको छु। अब सिए बराबर 2,24,720 आयो। 2 लाखको 1% 7% हुँदा 2,28,980 थियो, 1% मात्रै घटाउँदा 2,24,720 भयो। यति धेरै अन्तर आउँछ ब्याज दरमा। त्यस कारण ऋण लिने ऋण दिने काममा धेरै कुरा विचार गर्नुपर्छ भाइ बहिनीहरू भनेको। यो कुरा सिकेर तपाईँहरूले ऋण लिने ऋण दिने कसरी इन्टरचेन्ज एक्सचेन्ज गर्ने इन्टरचेन्ज गर्ने भन्ने कुरा तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। ओके भाइ बहिनीहरू, यदि यहाँहरूलाई स्क्रिनसट गर्नुपर्ने छ भने यसलाई स्क्रिनसट गर्नुहोला। म अब भाइ बहिनीहरूसँग नेक्स्ट क्वेसनमा जान्छु। अब कर्णाली प्रदेश, म कर्णाली प्रदेशबाटै तपाईँहरूलाई पढाइरहेको छु। कर्णाली प्रदेशमा कस्तो आएको छ हेरौँ, त्यसपछि एउटा एक्स्ट्रा हिसाब दिन्छु हजुरहरूलाई। र यहाँहरूलाई के कुरामा ध्यान दिनुहोस् भनेपछि अहिले जति सिकाइरहेको कुरा छ यो सबै अबको परीक्षामा आउन पनि यही भित्रबाट आउने हो, कति पनि बाहिरबाट आउन्न। यिनै कुरामा तपाईँ निकालेको कुरालाई एकदम पर्फेक्टली निकाल्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ पछि उत्तर निकाल्न। त्यसकारण यो एक महिना तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला। 2 6 ए 2 भनेको यो बेस इक्वल भयो भने, घाताङ्कको नियम अनुसार बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ भन्ने छ। जस्तै ए स्क्वायर बराबर टू स्क्वायर, के अरे ए स्क्वायर बराबर ए को पावर एक्स भयो भने ए र ए बेस इक्वल भयो भने पावर इक्वल हुन्छ घाताङ्कको नियम अनुसार। भन्नुको तात्पर्य म तपाईँहरूलाई यहाँ लेखेर देखाउँछु। If ए को power x equals to ए को पावर बी then x बराबर बी, ल अफ इन्डिसेस। यो घाताङ्कको नियम अल्जेब्रामा तपाईँहरूले 8 कक्षा 9 कक्षामा पढ्नु भएको होला, 10 कक्षामा पनि पढ्नुभयो। यो नियम अनुसार हामीले हेर्नुहोस् त, अब यहाँ जस्तै यो ए को पावर एक्स ए को पावर बी भएपछि एक्स बराबर बी हुन्छ भने चाहिँ यहाँ पनि हेर्नुहोस् त 1.0 को 07 को पावर 2 1.07 को पावर टी भएको हुनाले टी बराबर 2 भएको। यो 6 कहाँबाट आयो भन्नुभयो? यदि ब्याजदर 1%ले घटायो भने रमेशले तिर्नुपर्ने मिश्रधन कति हुन्छ भने ब्याजदर माथि पहिला दिएको कति थियो कन्टेक्स्टमा? 7%, 7% थियो। त्यो 7%मा 1% घटाएर अघि मिश्रधन 2,28,900 अझै बुझाएको थियो भनेको थियौँ कन्टेक्स्टमा। 1% घटाएर घटा भइदिया भए यदि बैङ्कले कति मिश्रधन तिर्न पर्ने थियो त भनेर भनेको। भनेपछि अब मिश्रधन कति तिर्न पर्ने थियो त 2 वर्षमा? 6 लेख्ने यहाँ, टी यहाँबाट निकाल्यौँ 2। अब 6 1% घटाएर 2 वर्षमा तिर्ने भनेको 6 यहाँबाट आयो, 6 अपन 100 को पावर 2 भयो भाइ बहिनीहरू। 2 यहाँबाट आयो, 1% घटाउनुहोस् भने हो, त्यस कारण 1% घटाउँदा 6% भयो र टाइम यहाँबाट निकाल्ने त्यही टाइमलाई यहाँ प्रयोग गरेर अब यदि 1% घटाएर 2 वर्षमा कति तिर्न पर्थ्यो भन्दाखेरि 2,24,720। तर पहिला 2 लाख। त्यसमा अर्को ब्याङ्कले तपाईँलाई म तपाईँलाई 6%मा दिउँला, 2 वर्षको लागि दिउँला भने अब यो तिर्न पर्थ्यो, बुझ्नु भएन। यति गरेर 7% 2 वर्षमा यति बुझाउनु भयो, केही कुरा कमी भयो होला भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्छ भाइ है त। यो ल अफ इन्डिसेसको नियमअनुसार यहाँनिर यो यहाँनिर प्रयोग गरे, यो यहाँनिर प्रयोग गरेको। ओके, अब यो छ बागमती प्रदेशमा सबभन्दा धेरै बास हुने ठाउँको प्रदेशको, यो पनि सजिलो रहेछ। अब कर्णाली प्रदेशमा के थियो हेरौँ। म पनि कर्णाली प्रदेशको भएको हुनाले कर्णाली प्रदेशको म हाम्रो प्रदेशमा के आएको थियो, यो कर्णाली प्रदेशमा बसेको प्रदेश भनेर भन्दाखेरि मैले पढाइरहेको प्रदेशमा कस्तो क्वेसन आएको थियो त भनेर भन्दाखेरि हेरौँ न एकचोटि भाइ बहिनीहरू। यहाँ आएको थियो आसलालले रु 1 लाख एउटा बैङ्कमा जम्मा गरेछन्। बैङ्कले वार्षिक 8% ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज दिन्छ। ल हेर्नुहोस् है, अब यहाँ अर्धवार्षिक चक्रीय ब्याजको कुरा आएको छ। कुन प्रदेशमा कुन आउने हो थाहा हुँदैन, यस्तै यस्तै आउँछ है। अघि चक्रीय ब्याजको कुरा आएको थियो बागमती प्रदेशमा, अब यहाँ चाहिँ कर्णाली प्रदेशमा आसलालले 1 लाख रुपियाँ एउटा बैङ्कमा जम्मा गरेछन्। बैङ्कले 8% ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज दिन्छ भने एमा वार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। दुईमा 2 वर्षमा आसलालले कति ब्याज प्राप्त गर्न सक्छन्? 2 वर्षमा आसलालले कति ब्याज प्राप्त गर्न सक्छन्? गुड, एससिआईको फर्मुला लगाउने हो। सर हल्का जुम गर्नु प्लिज। ओहो भाइ बहिनी, तेस्रो मोबाइलमा छ भने तेस्रो पारेर यसो जुम गरेर हेर्दा भए क्वेसन। मेरो यो जुम उसमा बनाएछु कि जियोजेब्रामा बनाएछु, यसमा फेरि ठुलो बनायो भने यसको सबै फर्मेटै बिग्रिजान्छ। मैले गलत गरेको छु, पावर पोइन्टमा बनाउनु पर्ने थियो। यसमा चाहिँ अलिकति देखाउन सजिलो होला, पछि पछाडि पछाडि भनेर बनाइहालेँ, त्यस कारण भयो। भाइ बहिनीहरूको लागि यसको लागि फोनमै जुम हुन्छ। यो ZOM zoom नै कि अलिकति तेस्रो, यो ठाडो नहेर्ने गरेर तेस्रो राखेर हेर्नु होला न, फुल बनाएर है देखिन्छ। मैले पनि हेरेको थिएँ, मैले पनि देखाएको छु। अलिक तेस्रो बनाउनु होला, सानो भएछ, यसको लागि एकदमै माफी चाहन्छु भाइ बहिनीहरू। त्यही भएर म एकदमै बोलिरहेको छु, यहाँहरूसँग बोलेर भनिरहेको छु। क्वेसन पनि अलरेडी तपाईँहरूको टेक्स्ट बुक अथवा तपाईँको प्र्याक्टिस बुकमा यो आइसकेको छ बजारमा। आसलालले रु 1 लाख एउटा बैङ्कमा जम्मा गरेछन्। बैङ्कले वार्षिक 8% ब्याज दरमा अर्धवार्षिक ब्याज दिन्छ। पहिला माथि कन्टेक्स्टमा के दिएछ, म फेरि पनि पटक पटक भन्छु, हरेक पछाडिका क्वेसनलाई पनि यो नियम लागू हुन्छ भाइ बहिनीहरू। क्वेसन माथिको कन्टेक्स्ट एबिसीमा नहेर्नु होला, पहिला माथि के दिएको छ त्यो हेर्नु होला।
आशलालले 1 लाख रुपियाँ एउटा बैङ्कमा जम्मा गरेछन्। जम्मा गरे आशलालले, बैङ्कले तपाईँलाई म 8% ब्याज दर दिन्छु, तर त्यो पनि अर्धवार्षिक चक्रिय ब्याज दिन्छु भनेर भनेछ बैङ्कले। अब के भन्यो भने तल क्वेसन सोध्यो। क्वेसन सोद्धा अब के सोध्नु, तपाईँ केही कुरा वार्षिक चक्रिय ब्याज निकाल्ने सूत्र लेख्नुहोस्, एकदम सिधा छ। 1 नम्बरको भयो। 2 वर्षमा आशलालले कति ब्याज प्राप्त गर्छन्? यति कुरा के ध्यान दिनु होला भने 2 र 3 वर्षभन्दा कति पनि बढी दिन्न है, अहिले पनि 2 वर्षकै दिन्छ जे निकाले पनि। 2 वर्षमा आशलालले कति ब्याज प्राप्त गर्न सक्छन् पत्ता लगाउनुहोस्। How much interest does Ashlal receive in 2 years, find it. इङ्ग्लिसको साथीहरूले बुझ्नुहुन्छ, म नेपालीमै भनिरहेको छु है। इङ्ग्लिसकोले नेपाली पनि बुझ्नुहुन्छ, नेपालीले इङ्ग्लिस बुझ्न अलिक गाह्रो हुने भए हुनाले मैले नेपालीमै भनिरहेको छु। यदि बैङ्कले सोही ब्याज दर र अवधिमा वार्षिक चक्रिय ब्याज दिएको भए, यदि बैङ्कले सोही ब्याज दर र अवधिमा वार्षिक चक्रिय ब्याज दिएको भए उनलाई कति फाइदा वा घाटा हुने थियो पत्ता लगाउनुहोस्। अब यो तिनवटा क्वेसन पढ्दा एउटा कुरा के बुझ्न पर्यो भने बैङ्कले सुरुमै कन्टेक्समा के भनेको छ भने अर्धवार्षिक चक्रिय ब्याज दिन्छु भनेको छ। अर्धवार्षिक चक्रिय ब्याज सुन्नुहोस् है। अब यी दुईटा क्वेसनमा त त्यही कन्टेक्स्ट अनुसार निकाल्ने हो। यो सी नम्बर क्वेसनमा के बुझ्न पर्यो भने शेख नेहाल भाइ, शेख नेहाल भाइले सोध्न खोज्नु भएको छ, के हो भाइ ल भन्नुहोस् त। शेख नेहाल, शेख बाबु, शेख नेहाल बाबु। अनि यो श्रमिक स्कुलको बाबुहरू हुनुहुँरहेछ र अनिक श्रेष्ठ बाबु।
के हो घरिघरि काट्छ रिस उठाउँछु।
हजुर।
सर, यो बी को एन्सर 16985.856 हो है।
मेबी हेर्दै जाउँ न।
अनि सी को एन्सर चाहिँ लस हुन्छ होइन सर? 345 345.856 होइन?
Good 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 good, thank you very मच।
मैले निकालिसकेँ सर।
एकदम राम्रो नि, निकाल्नु होला, ह्यान्ड राइज नगर्नु होला। म निकालिसकेपछि यहाँ एन्सर लेख्नु होला है। ल। अब सोलुसन हेर्नु, मैले लेख्ने तरिका हेर्नु होला है, लेख्ने तरिका पनि ध्यान दिनुहोस् भाइ बहिनीहरू। अब जानेर मात्रै भएन, तपाईँले धेरैले जान्नुभएको हुन्छ, यहाँ धेरैले जानेका हुन्छन्, तर लेख्ने तरिका नभएर कहिलेकाहीँ नम्बर पनि कट्या हुन्छ, कहिलेकाहीँ कता र कता भएर सरहरूको एकदम कपी चेक गर्ने बेला मिस भइजान सक्छ। 5-6वटा हिसाब मिलाएर टक्कै 5वटा तपाईँले कण्ठपाठ जानुभएको थियो, तपाईँलाई 27 28 29 नम्बर ल्याउने गर्नुभयो, अरू गर्न भ्याउनु भएन भने ट्याक्कै मिलाएर गर्नुभएको छ भने 29 नम्बर आउँछ, पास भइहालिन्छ। अनि गर्नु चाहिँ सबै गरेँ भन्ने पछि परीक्षामा ठ्याक्कै नम्बर नआउने अवस्था कहिलेकाहीँ तेरमेट अथवा नबुझेर उल्टो पुल्टो गरेर पनि हुनसक्छ। यो कुरा एकदम ध्यान दिनुहोस् भाइ बहिनी, एकदमै ध्यान दिन जरुरी हुन्छ है। अब सोलुसन here P बराबर 1 लाख, आर बराबर 8%, टी बराबर 2। यो माथि कन्टेक्स्टको कुरालाई पहिला सोलुसनकोमा के दिएछ हेर्ने यहाँ भनेर लेख्ने। अब एबाट सुरु गर्ने। अब हेर्नुहोस् है, मैले तपाईँलाई एकदम answer 2A, compound interest CI बराबर P bracket 1 plus R upon 100को power T minus 1। चक्रिय ब्याज निकाल्ने, वार्षिक चक्रिय ब्याज निकाल्ने सूत्र भनेको छौँ हामीले, त्यो लेख्ने। फेरि यही सूत्र प्रयोग नगर्ने के, 2 वर्षमा आशलाले कति ब्याज प्राप्त गर्न सक्छ त भन्दाखेरि अर्धवार्षिक चक्रिय ब्याज दिन्छ भनेको छ माथि कन्टेक्स्टमा। फेरि एमा वार्षिक चक्रिय ब्याज निकाल्ने सूत्र लेख्नु भन्छ, यही सूत्र प्रयोग गरिदिनुहुन्छ साथीहरूले, अनि फाट्टै फेल भइहाल्यो, के अरे नम्बर काटिन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने कन्टेक्स्टमा के दिएको छ त्यो अनुसार हिसाब गर्नुपर्छ। ए नम्बरको हिसाब जस्तो पनि हुनसक्छ, त्यही कन्टेक्स्टमा दिएको पनि हुनसक्छ, अथवा तपाईँले त्यो पाठ पढ्दाखेरि जानेको जुनसुकै नलेजको क्वेसन पनि हुनसक्छ। तर दोस्रो नम्बरको क्वेसन र त्यो दोस्रो नम्बरको क्वेसन ठ्याक्कै त्यही कन्टेक्स्टमा दिएको अनुसार हुन्छ। तेस्रो नम्बरको क्वेसन त्यही कन्टेक्स्टलाई यताउति पारिदिनु, के कन्टेक्स्ट र दोस्रो नम्बर क्वेसनलाई यताउति पार्न सक्छ। ल अघि भाइ बहिनी सोधेको कुरामा चाहिँ मैले हेरेँ। अब टु बी एससिआईको सूत्र लाउने भन्नुभयो, ए नम्बरमा एससिआई लेखिदिनु भयो भने त गल्ती भयो, त्यस कारण सिआई लेखेर 1 नम्बर पाउनुभयो। त्यस कारण कन्टेक्स्ट हेर्ने, मलाई विशेष फोकस गरेको छु भाइ बहिनी, यत्रो भाइ बहिनीहरू हुनुहुन्छ, क्वेसन पढ्दा क्वेसनमा फोकस गर्नु होला र एन्सर त प्र्याक्टिस गरेपछि आउँछ। टु टी भयो, 2 इन्टु 2 8 अपन 200 गरिसकेपछि कति हुन्छ हेर्नुहोस् है, 8लाई 200ले भाग गर्ने, 1 जोड्ने र पावर 4 गर्ने, 2 दुना 4 गरेपछि यति हुँदो रहेछ। र यति गरिसकेपछि 16,985 रुपियाँ 85 पैसा पाउँदो रहेछ। यो अघि निकालेको ठिक थियो ल, भाइ बहिनीहरूले निकालेको ठिक होला भन्ने लाग्यो मलाई है। ल 16,000 कति ब्याज पर यहाँ 16,985 रुपियाँ यहाँ हाम्रो कसले निकाल्नु भयो भनेपछि अब मैले यहाँको उसमा हेरेँ, ल हेर्नु त, ए 16,640 लेख्नुभयो कसैले, कसैले एउटा नरुतो भन्ने बाबुले लेख्नुभयो 1,16,985 रुपियाँ लेख्नुभएको रहेछ, तर 1 लाख मिश्र धन हो यो। हामीलाई ब्याज सोधेको छ, 2 वर्षमा आशलाले कति ब्याज प्राप्त गर्न सक्छन् भनेपछि ब्याज भनेपछि त सिआई भयो, यो 1 लाख घटाउनु पर्ने थियो भाइ बहिनी, यो 1 लाख घटाउनु पर्थ्यो, यो नरुतो बाबुले चाहिँ यो गर्नुभएको रहेछ है। अब तेस्रो क्वेसन हेर्नुहोस्। अब यो सोही ब्याज दर सोही अवधिमा भनेको छ। अघिको लास्ट कन्टेन्टमा हेर्नु होला त, उही ब्याज दर उही समय अवधिमा सबभन्दा धेरै एचसिआई हुन्छ, त्योभन्दा थोरै सरी क्युसिआई हुन्छ त्रैमासिक चक्रीय ब्याज, त्योभन्दा थोरै अर्धवार्षिक चक्रीय ब्याज, त्योभन्दा थोरै चक्रीय ब्याज, सबभन्दा थोरै चाहिँ साधारण ब्याज हुन्छ। अब मलाई यहाँ भइरहेको छ, यदि सोही ब्याज दर र अवधिमा वार्षिक चक्रीय ब्याज दिएको भए बैङ्कले त अर्धवार्षिक चक्रीय ब्याज दिन्छु भनेको थियो र यति लेखाले वार्षिक चक्रीय ब्याज दिन्छु भने भए उसलाई फाइदा हुन्थ्यो कि घाटा भने अर्धवार्षिक चक्रीय ब्याज त धेरै हुन्छ नि वार्षिक चक्रीय ब्याज भन्दा। हो, यो कन्टेन्ट पनि बुझ्नुपर्छ हेर्नुहोस् है। हो यो अलिअलि तपाईँहरूको हायर नलेज भन्न खोजेँ, नलेजलाई हायर एबिलिटीमा पुर्याउने भने यहाँ अर्धवार्षिक चक्रीय ब्याजमा 2 वर्षको निकालिसक्यौँ। अब वार्षिक चक्रीय ब्याज दिन्छु भनेर तपाईँले राखे भए तपाईँलाई फाइदा हुन्थ्यो कि घाटा भनेपछि वार्षिक चक्रीय ब्याज त थोरै हुन्छ भनेपछि घाटा हुने भयो। अनि त्यसमा मैले सिधै के लेख्ने भएँ, घाटा, लस। लस भनेको एससिआई माइनस सिआई भयो। अब यो गर्दाखेरि अब एससिआई त मैले यहाँबाट निकालिसकेको छु त्यही सेमको, अब सिआई निकाल्न पर्यो। P bracket 1 plus R upon 100को power T minus 1। सुरुमा लेखेको तपाईँको सूत्र यहाँ प्रयोग भयो। आखिर सबै यहीँ छ क्या, टाढा केही छैन, प्रयोग गर्न जान्न पर्यो, सूत्र यहीँ छ। अब त्यसपछि हामीले निकाल्ने हो हिसाबले यो अगाडिको जस्ताको तस्तै यतापट्टि 8का बट्टे 100 भयो, स्क्वेयर भयो। अब यसलाई गर्दाखेरि 1 लाख 8का बट्टे 100 अथवा 8का मुनि 100, 8लाई 100ले भाग गरेर 1 जोड्ने र स्क्वायर गर्दाखेरि यति आउँदो रहेछ। त्यसपछि फेरि यसलाई गर्दाखेरि 16,640 आउँदो रहेछ सिआई। अघिकोले 16,640 निकाल्नु भएको थियो, त्यो सिआई निकाल्नुभयो, यहाँ एससिआई निकाल्न पर्ने थियो। ल हेर्नुहोस् है, तपाईँहरूले मलाई दिएको एन्सरमा एउटाले 345 5 8 6 निकाल्नु, त्यो पनि सबले निकाल्नु भएको थियो। हो, यसरी निकाल्नुभयो भने तपाईँले 5 नम्बर प्राप्त गर्नुभयो, 5 नम्बर। र यसमा बरु स्टेपहरू एक दुईवटा स्टेप चाहिँ तपाईँले खान सक्नुहुन्छ, सिधै क्यालकुलेटर हानेर ठ्याक्कै यो अपन यो पनि यो दुईवटा यो राखेर यो बिचको नलेखेर यो लेख्न सक्नुहुन्छ, तर अरू चाहिँ केही नहोस् है। स्टेप चाहिँ क्यालकुलेटरले बढी खान सक्छ, तर सोझै यहाँ एससिआई सिआई लेखेर तल चाहिँ यो लेख्न पाइएन, 345 लेख्न पाइएन। यो बिचको एउटा काम गर्नै पर्छ, यिनी बिचको काम एक दुईवटा काम है त। ओके भाइ बहिनीहरू, अब मैले यो तपाईँहरूलाई देखाइसकेपछि यो कर्णाली प्रदेशमा सोधेको क्वेसन यो थियो, यो अलिक गाह्रो थियो कि जस्तो लाग्छ तुलनात्मक हिसाबमा, सजिलो पनि थियो गाह्रो पनि, तुलना हिसाबमा क्वेसनको हिसाबमा मधेस प्रदेशको हिसाब त सजिलो थियो। मधेस प्रदेशको हिसाब के थियो भनेर म हेर्छु है त। मधेस प्रदेशको हिसाब मधेस प्रदेशको हिसाब हेर्नुहोस् त ल भाइ बहिनीहरूलाई, यसको उत्तर ठ्याक्कै अब तपाईँहरूलाई मैले एकछिन काम दिएँ ल। यसको उत्तर मधेस प्रदेशको हिसाबको हेर्नुहोस् त, निरजले वार्षिक 10% चक्रीय ब्याज दरमा एउटा बैङ्कबाट 2 वर्षका लागि रु 4 लाख ऋण लिएछन्। उनले पहिलो वर्षको अन्तमा रु 2,40,000 तिरेछन्। अब यो हिसाबलाई म यहाँहरूलाई अब यसमै गराउँछु आज है त। अब एकछिन यसमै अब म पनि यो क्वेसनलाई हेरौँ। निरजले वार्षिक, अब यहाँ कन्टेन्ट के लेख्न पर्यो त भन्दाखेरि म भाइ बहिनीहरूलाई अब यहीँ गरेर देखाउँछु। Here P बराबर 4 लाख। अब के छ अर्को? वार्षिक चक्रीय ब्याज दर आर बराबर 10%। ल भाइ बहिनीहरू पनि मसँग कापीमा सँगसँगै गर्नुहोस् त। अब इन्ड अफ फर्स्ट इयर, अब टाइम 2 वर्षका लागि है, and T for 2 years. अब अर्को कुरा पनि दिएको छ है, end of first year he paid 2,40,000। अब अलि यो घुमायो है तपाईँहरूलाई, के भन्यो होला ल भन्नुहोस्। उसले पहिलो वर्षमा 2,40,000 तिरे भनेको छ है। ल यो कुरामा तपाईँले ध्यान दिनुपर्छ। म तपाईँहरूलाई सर्लक्कै जानु। अब यहाँबाट गर्दै जानुहोस्। अब क्यालकुलेटर जान्नुहोस्। पहिलो उत्तर के हुनसक्छ ल भन्नुहोस्। अब ए नम्बरको उत्तर, यो त सिधै चक्रीय ब्याजको सूत्र आइहाल्यो। एन्सर 2A लेख्नुहोस्। अब what happen? CI बराबर P bracket 1 plus R by 100 को पावर टी माइनस 1। ल हेर्नुहोस्, ए पी वार्षिक सामा पी वार्षिक चक्रीय ब्याज आर समय टी र चक्रीय ब्याज सिआई बिचको सम्बन्ध लेख्नु चाहिँ यो त पटक पटक हामीले गरिसकेका छौँ। अब आन्सर टु बीमा के छ? आन्सर टु बीमा के हुन सक्छ ल हेर्नुहोस् है। आन्सर टु बीमा ओके, अब पहिलो वर्षको चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको छ। पहिलो वर्षको चक्रीय ब्याज के होला? पहिलो वर्षको चक्रीय ब्याज भनेको र पहिलो वर्षको चक्रीय ब्याज निकाल भन्नु र साधारण ब्याज निकाल्नु भन्नु एउटै हो, किनकि पहिलो वर्षमा ब्याज जोडिया हुन्न, पहिलो सामा मात्रै हुन्छ। तैपनि हामीले पहिलो वर्षको चक्रीय ब्याज निकाल्न पर्यो भने यही माथिको फर्मुला प्रयोग गरौँ ल। सिआई is equal to, यो क्वेसन अलि तपाईँलाई जटिल हुनसक्छ है। 4 लाख, तपाईँहरूलाई क्यालकुलेटर प्रयोग गर्नुहोस् भनेको थिएँ मैले, कति गर्नु भएको छ? हिसाबभन्दा बढी गफ गर्नु भएको छ तपाईँहरू।
पावर 1 लेखिहाल्न पर्यो, 1 पनि। र पहिलो वर्षको चक्रीय ब्याज निकाल भन्यो भने तपाईँले साधारण ब्याजबाट पनि निकाल्न सक्नुहुन्छ। यो कुरा पनि भनिदिएँ है मैले, पिटिआर अपन 100 गर्दा पनि निकाल्दा पनि हुन्छ। अब यसलाई क्यालकुलेटर गर्नुहोस्, मसँग त क्यालकुलेटर छ है, मैले सिधै फेरि हान्छु अर्को के भन्दा अब हेर्नुहोस् यहाँ सिआई बराबर लेख्छु 4 लाख, अब ब्राकेट, अब 10 डिभाइड बाई 100 है त, 10 डिभाइड बाई 100 प्लस 1 पावर 1 भनेको सेम त्यही भयो, माइनस 1 गर्नुहोस्, तपाईँको हातमा लाग्छ। अब सिधै त्यो लेख्नुभयो भने मल्टिप्लाई 0.1 बच्छ होला, हेर्नु त। 0.1। अब यसलाई गुणन गर्नुहोस्, सिआई बराबर आयो 4 लाखको 40,000, ट्याक्कै 4 लाखको 40,000 आयो। अब उहाँले यो दुई बीको पनि आयो है। अब अलि ध्यान दिनु होला, यहाँ सीको लेख्दाखेरि अलि ध्यान दिनु होला, अलिकता माथिल्लो बनायो सीको क्वेसन। अब सीमा के छ, एन्सर टु सी। अब टु सीमा के दिएको छ हेरौँ, फेरि क्वेसनमा जाउँ। निरजले 2 वर्षमा जम्मा कति ब्याज तिरेको रहेछ भन्छ। अब यहाँनिर कन्फ्युज भयो है, उनले पहिलो वर्षको अनुसार 2,40,000 रुपियाँ तिरिसकेछन् भनेपछि अब यहाँ टु सी लेख्दाखेरि के गर्नुपर्छ भनेपछि फर सेकेन्ड इयर पी बराबर लेख्नुहोस् है, यो चाहिँ लेख्नुपर्छ है। 4 लाख रुपियाँ उहाँको लोन थियो, 40,000 रुपियाँ उहाँले एक वर्षको ब्याज तिर्नुभयो, 4,40,000 भयो। 4,40,000मा उहाँले 2 लाख कति तिरिसक्नुभयो, 40,000 तिरिसक्नुभयो भने अब उहाँले दोस्रो वर्षमा कतिको मात्रै ब्याज तिर्नुहुन्छ त, 2 लाखको मात्रै। यो कुरा फर्स्ट सेकेन्ड इयर पी भनेर थाहा पाउनु पर्यो। त्यसपछि then मैले दोस्रो पहिलो वर्षको लागि पनि 2 लाखको त्यो निकाले पनि भयो। अब हजुरहरूले यही फर्मुलालाई यहाँ तल सारिदिए पनि भयो। मात्रै के फरक पर्यो त भन्दाखेरि अब दोस्रो वर्षमा उहाँले 4 लाखको होइन, उहाँले 2 लाखको ब्याज तिरिरहनु भएको छ। किनकि पहिलो वर्ष 40,000 ब्याज भएपछि ओहो ब्याज त धेरै बढ्दो रहेछ भनेर 2,40,000 रुपियाँ उहाँले बुझाइदिनु भयो। अब फेरि दोस्रो वर्षमा 2 लाखको उहाँले ब्याज तिर्नुहुन्छ। 2 लाखको ब्याज कति आउला त? यसो माथिको हेरेर हिसाब गर्नुहोस् त, माथिको हेरेर हिसाब गर्नुहोस् भनेपछि माथि पनि हेर्नुहोस् त, 1 प्लस 10का बट्टी 100को पावर 1 माइनस 1 गर्दा 0.1 आएको थियो। त्यसकारण 2 लाख मल्टिप्लाई 2 लाख मल्टिप्लाई 0.1 गरिदिनुहोस्, is equal to 20,000 आयो। अब यहाँनिर बुझ्न पर्ने कुरा के छ त भन्दाखेरि दोस्रो वर्ष त 20,000 तिर्नुपर्छ। दोस्रो अब total interest INTRE interest paid by कसको नाममा थियो यो? निरजको नाममा। निरजले 2 वर्ष paid by total interest paid by Niraj, निरजले 2 वर्षमा 2 इयर्स इच। हेर्नुहोस् त, पहिलो वर्षमा कति तिर्नुभयो उहाँले टोटल इन्ट्रेस्ट? 40,000। 2 वर्ष जम्मा कति ब्याज तिरेछन्? पहिलो वर्षमा 40,000 तिरेछन्। पहिलो वर्षमा 40,000 तिरेछन्, दोस्रो वर्षमा 20,000 तिरेछन्। भनेपछि जम्मा उनले 60,000, 2 वर्षमा 60,000 तिरेछन्। हो, यसरी गरियो भने हेर्नुहोस् है, एन्सर 2A को ठ्याक्कै यति भइहाल्यो। एक नम्बर सिधै फर्मुला, 2B को सिधै त्यही माथिको फर्मुला राखेर एक वर्षको निकाल्ने। यहाँ अलिकता बढी बुझ्न पर्ने कुरा के देखियो भन्दाखेरि फेरि दोस्रो वर्षको निकाल्दा सोझै तपाईँहरूले 4,40,000को निकालिदिनु भयो भने समस्या हुन्छ, किनकि इन्ड अफ फर्स्ट इयर उहाँले ब्याङ्कमा बुझाइसक्नु भएको छ 2,40,000। अब दोस्रो वर्षमा उहाँले कति मात्रैको ब्याज तिर्नुपर्छ? 2 लाखको मात्रै। त्यही भएर अझ तपाईँले थाहा पाउनुभयो होला नि, घरमा बुवा आमाहरूले सहकारीबाट ल्याउँदा प्रत्येक वर्ष किस्ता तिर्नुहुन्छ नि, त्यो किस्ता तिर्दाखेरि ब्याजसहित सामा पनि तिर्नुहुन्छ। ब्याजको त घट्छ, सामा पनि घटिहाल्छ। त्यस कारण यो सामा 2,000 यहाँ बच्यो। त्यही 2,000को फेरि एक वर्षको चक्री ब्याज निकाल्दा 20,000 आयो। अब उहाँले टोटल 60,000 रुपियाँ 2 वर्षको अन्त्यमा 60,000 रुपियाँ ब्याज तिर्नुभयो। मधेस प्रदेशको हिसाबमा यति आयो है। अनि यदि यसलाई चाहिँ सिधै 4 लाख गरिदिनु भयो भने हो, टुको सी फेरि भनिदिएँ। हेर्नुहोस् टुको सीमा के छ, फेरि क्वेसन हेर्नुहोस् है। टुको सीमा माथि हेर्नुहोस् है, पहिला टुको सी हेर्नुभन्दा पहिला माथि कन्टेक्स्ट हेर्नुहोस्। मैले यहाँ ऊ लेखाएको छु, रङ्गाएको छु। उहाँले यो तिर्नुभयो कि 4 लाख ऋण लिनुभएको थियो, उनले पहिलो वर्षको अन्तमा 2,40,000 तिरेछन् भनेपछि पहिलो वर्षको अन्त भनेपछि पहिलो वर्षमा त ब्याज तिर्नुभयो नि त उहाँले, ब्याजसहित चाहिँ 4 लाखमा चाहिँ ब्याज तिर्नुभयो, तर ब्याज बढ्यो भने 2 लाख लगेर आफ्नो घरमा त्यो बुझाइहाल्नुभयो। भनेपछि पहिलो वर्षमा उहाँले तिरेको ब्याज थियो 2,000, एक सरी 40,000। अब पहिलो वर्ष 40,000 ब्याज थियो, 4 लाख ऋण लिनुभएको थियो, अनि ओहो ब्याज त बढ्ने भयो भनेर उहाँले 2,40,000 बुझाउनु भयो पहिलो वर्षको अन्तमा। अब दोस्रो वर्ष उहाँले कतिको ब्याज तिर्न पर्ने भयो त भन्दाखेरि 2 लाख ऋणको ब्याज तिर्न पर्ने भयो। 4 लाख उहाँले लिएको, 40,000 पहिलो वर्षको ब्याज जोडेर 4,40,000 भयो। त्यो 4,40,000मा 2,40,000 उहाँले फिर्ता गर्नुभयो, 2 लाख बच्यो अब ब्याङ्कमा। अब यो 2 लाखको फेरि दोस्रो वर्षमा उहाँले त्यही प्रतिशतका दरले ब्याज तिर्नुहुन्छ। दोस्रो वर्षमा 2 लाख राख्दा उहाँले 20,000 तिर्नुभयो। अब 2 वर्षको अन्त्यमा उहाँले जम्मा कति ब्याज तिर्नुभयो त भन्दाखेरि पहिलो वर्ष 40,000 तिर्नुभयो, दोस्रो वर्ष 20,000 तिर्नुभयो। त्यस कारण पहिलो वर्ष त यहाँ निकालिसकेका थियौँ बीमा, अब सीमा निकाल्दाखेरि दोस्रो वर्षको लागि मात्रै निकाल्न पर्यो। अनि दोस्रो वर्षको निकालिसकेपछि पहिलो वर्षको ब्याज र दोस्रो वर्षको ब्याज जोडेर 60,000 उहाँले तिर्नुभएछ। यो कुरा यहाँहरूले बुझ्नुपर्छ है, नत्र सोध्दै लेखिदिनु भयो भने तपाईँहरूलाई गाह्रो हुन्छ। अब लुम्बिनीको पनि हेरौँ है त, लुम्बिनीको के छ, लुम्बिनीको पनि भन्नुभएको छ, लुम्बिनीको पनि हेरौँ है त, कहाँ छ लुम्बिनी। बिपी गरेँ, जिपी गरेँ, एलपी। ल अब यसको सिधै लुम्बिनीको त सजिलो छ भाइ बहिनीहरू, म भनिदिएँ है। त्रैमासिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। त्रैमासिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र मैले यहाँ लेखेर भनिदिन्छु तपाईँहरूलाई। यो लुम्बिनीको यति सिकाउँदाखेरि लुम्बिनीको सक्नुहुन्छ कि भन्ने लागेर मैले नगरे भाइ बहिनीहरू, म फेरि गरिदिइहालेँ, ठिकै छ। अब यसलाई अलिक बढाउँछु मैले, फन्ट 36 बनाउँछु। अब अल्टेयर, अब त्रैमासिक भन्नाले क्वार्टरली, त्रैमासिक भनेको क्वार्टरली, क्युसिआई, क्युसिआई भने होला होइन, क्युसिआई त्रैमासिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र। माथि गिभन लेख्नु होला है, पी 2 लाख, आर 10%, टाइम 2 वर्ष। यो मैले अघि नै सिकाइसकेको छु, यो लेख्नु होला। मैले हल्का तपाईँहरूलाई हिन्ट गरेँ। अब यहाँ QCI is equal to P bracket 4 हो, 1 प्लस are upon 400, 4 भाग लाउनु पर्यो नि, ओहो 100 भएछ है, 400 को पावर 40, तल 400 गर्न बित्तिकै त्यसलाई 40 गर्न पर्यो, त्यसपछि माइनस 1 गरिदिनु पर्यो, चक्रे ब्याज निकाल भनेको छ। यो चाहिँ भयो ए नम्बरको उत्तर। बिमाको छ, अनिलले 2 वर्षमा कति वार्षिक चक्रीय ब्याज पाएछन्? ल उही फेरि माथि सूत्र पो तपाईँलाई त्रैमासिक चक्रीय ब्याजको निकाल भनेको हो। बीले त फेरि के भन्छ भने वार्षिक चक्रीय ब्याज कति पाएछन्, फेरि यहाँ तपाईँहरूले प्रयोग गर्न पर्ने वार्षिक चक्रीय ब्याज। फेरि वार्षिक चक्रीय ब्याजको सूत्र त अघि लेख्नु भएको थियो तपाईँले, यो वार्षिक चक्रीय ब्याजको सूत्र लेख्नुहोस् त्यहाँ। फेरि यहाँ बीको उत्तरमा यो वार्षिक चक्रीय ब्याज लेख्नुहोस् यहाँ। अब के हुने भयो वार्षिक चक्रीय ब्याजमा? गिभन के थियो हाम्रो हेर्नुहोस् यहाँ 2 लाख, यो त सजिलो छ। अब 2 लाख लेख्नुहोस् यहाँ। अब यसपछि फेरि के गर्नु सबैलाई 18 भएछ है। अब फेरि यसमा अब यही फर्मुला राख्नुहोस् बीमा। यो माथि ए को उत्तर भयो, यो माथि ए को उत्तर भयो। अब यो बीको उत्तरमा हेर्नुहोस्, अब सिआई। अब बीको उत्तरमा फर्मुला अब ठ्याक्कै भ्यालु राखिदिनुहोस् न, भ्यालु के राखिदिनुहोस्, सिआई बराबर, अब तपाईँ धेरैले निकालिसक्नु भयो होला, 2 लाख 10 2, 2 लाख पी भनेको 2 लाख, हेर्नुहोस् त 2 लाख होल ब्राकेट 1 प्लस 10, are भनेको 10 थियो, 10 अपन 100 भयो, को पावर टाइम भनेको 2 थियो, माइनस 1 भयो। अब यति गरेपछि तपाईँहरूले त क्यालकुलेटर प्रयोग गरिहाल्नुहुन्छ। 10 डिभाइड बाई के गरिदिनुहोस्, 2 लाख ब्राकेट, अब 10 डिभाइड बाई 100 भनेपछि 1.21 आयो, यो माइनस 1 भयो होला। अब सिआई is equal to 2 lakh into 0.21 भयो होला, 21 भयो, सरी 21 भयो होला, 20,000 भयो है, यहाँ 2 लाख लेख्नु होला। अब आन्सर लेख्नुहोस् अब ल, 2 लाखलाई 0.21 ले गुणन गरिदिनुहोस्, 0.21 इन्टु 2 लाख 42,000, 42,000 प्राप्त गर्नुभयो। हेर्नुहोस् सरी धेरै भयो क्या हो, सुन्नु ल। दोस्रो वर्षको ब्याज भनेको छ, कति पाएछन् भनेपछि 42,000 पाएछन्। यो बीको उत्तर भयो। अब सीको उत्तरमा के छ, सीमा हेर्न पर्यो। यदि ब्याङ्कले सोही ब्याज दरमा वार्षिक चक्रीय ब्याजको सट्टा अर्धवार्षिक चक्रीय ब्याज दिएको भए अनिलले कति बढी ब्याज पाउने थिए भनेको छ। ल यो त अघि जस्तै भइहाल्यो। अब यसलाई के गरिदिन पर्यो, कति बढी ब्याज पाउँथे, अब बढी ब्याज लेखौँ। अब सीको है, कति छिटो हुन्छ उत्तर लेख्दाखेरि। अब मैले कम्प्युटरमा बढी ब्याज लेखौँ, बढी ब्याज मैले नेपालीमा पनि लेखिदिएँ ल। बढी ब्याज बराबर, बढी ब्याज चाहिँ एससिआई माइनस सिआई हुन्छ, ध्यान दिनु होला। अब सिआई कति, एससिआई निकाल्न पर्यो नि त। अब यहाँ अब अरू केही लेख्न परेन। एससिआई भनेको के हो, अब यसैलाई लेखिदिएँ मैले, बराबर गरेर यसैमा लेखिदिएँ है। एससिआई भनेको पावर 2 भइहाल्यो, यो माथि 2t भइहाल्यो। अब यतापट्टि सिआई, सिआई भनेको भर्खरै निकाल्नुभयो 42,000, 2000 यसकोमा 200 लेख्नुहोस्, माथि 2 लेख्नुहोस्, 2 इन्टु 2 भनेको 4 भयो। अब यता माइनस 42,000 लेख्नुहोस्। त्यसपछि फेरि यता क्या 2000, अब यहाँनिर यसको क्यालकुलेसन कति हुने भयो, 10 अपन 200, 10 अपन 200 प्लस 1 को पावर 4 गरिदिनुहोस्। अब यहाँ आउँछ कति भनेपछि भित्र यसमा आउँछ कति भनेपछि हेर्नु होला है, हेर्नु होला, म यहाँ हिसाब गर्दैछु तपाईँहरूलाई डाइरेक्ट। 2 1 5 5 0 6 2 5 आयो। अब यतापट्टि यो 42,000 त छँदैछ सिआई माइनस बढी ब्याज पाउँथे 42,000 त सिआई भयो, कति बढी भनेर सोझै भनिदिएको छ। अब यहाँनिर 0.21550 625 लेखिदिनु, माइनस 42,000 गरिदिनुहोस्। अब यति गरिसकेपछि अब कति आयो त? यो सिआई लेखाएको छ है मैले, यो सिआई कटाउनु होला, यो सिआई होइन, माथि बढी भनेर लेखिदिइसकेको छ, सरी। यो तपाईँहरूलाई यसमै लेख्दाखेरि यो 42,000, अब 42 यसको अब यो 2 लाख इन्टु 2 लाख 43,101 आयो है मेरो त्यहाँ, 43,101 रुपियाँ पोइन्ट 25 पैसा आयो, माइनस 42,000 भयो। अब यो 42,000लाई घटाइदिनुहोस् त्यहाँबाट, is equal to minus 42,000 भनेपछि तपाईँलाई बढी आउँथ्यो 1,101 रुपियाँ 25 पैसा बढी आउँथ्यो। ल, लुम्बिनी प्रदेशको हिसाब यो थियो, भाइ बहिनीहरूले निकाल्नु। ल, लुम्बिनीको पनि आयो सर, भाइ बहिनीहरूले। ल ओके, अब हामी लुम्बिनीको भयो नि त भाइ बहिनीहरू। अब एउटा तपाईँहरूलाई लास्टमा एउटा महिना र उसको देखाउनु छ मैले, त्यसपछि तपाईँहरूलाई मैले आज बिदा दिन्छु। महिनाको महिना र वर्ष र महिना दिएको अवस्थामा है। ल यो स्क्रिनसट गर्नु होला, लुम्बिनीको कसले ले गर्नु सोध्नु भएको थियो। ल अब लास्टमा एउटा म तपाईँहरूलाई आज महिना र उसको चाहिँ देखाउँछु है मैले, महिनाको र इयर एन्ड मन्थ प्रब्लम छ एउटा, हेर्नु होला। कहिलेकाहीँ 4 वर्ष 5 महिना आयो भने ल हेर्नुहोस् है, क्वेसन हेर्नु होला है। रामले श्यामलाई 2 वर्ष 5 महिनाका लागि रु 50,000 साबटी दिएछन्। उनीहरूबीच वार्षिक 15% वार्षिक चक्रीय ब्याज दिने सहमति भएछ भने रामलाई ब्याज, श्यामले रामलाई कति ब्याज कति तिर्छ होला भनेर क्वेसन आयो। यो क्वेसनमा चाहिँ हामीले उत्तर कसरी लेख्ने भने 2 वर्ष 5 महिना भन्यो, यो 5लाई 12ले भाग गरेर पोइन्टमा निकाले पनि हुन्छ, तर त्यो र महिनामा निकाल्दा अलिक फरक आउँछ। त्यस कारण हामीले यो महिनालाई नै महिनावाला हिसाब प्रयोग गर्ने। अब हेरौँ के हुन्छ त। पहिला सोलुसन, here given P बराबर 5000, सरी 50,000, आर बराबर 15% हो। अहिले मिटर ब्याज भने यस्तै यस्तै हाई हाई ब्याजले गर्दाखेरि धेरै मान्छेको घरबास उठ्या छ, त्यस कारण यी ब्याजहरू धेरै हुन्नन्। त्यस कारण रामले श्यामलाई दिया हुनाले मैले प्रतिशत बढाएको है भाइ बहिनीहरू, व्यक्ति व्यक्तिबिच धेरै पर्सेन्टमा कारोबार हुने भए हुनाले मैले पर्सेन्ट बढाएको, नत्र 10-12% भन्दा माथि जाँदैन ब्याङ्कको ब्याज, सहकारीको ब्याज 15-16%सम्म जान्छ। यो कुरा पनि बुझिरहनुपर्छ। अब CI is equal to formula P bracket 1 plus R upon 100को power T time इयरको T, मन्थको चाहिँ 1 plus MR upon 1200 minus 1। यो मैले अघि पनि भनेको थिएँ रिभाइजमा तपाईँहरूलाई। कोसीको हिजो गरिदिएको थिएँ त बाबु, मैले कोसीको देखाइदिउँला है त, स्क्रिनसट गर्नु। अब त्यसपछि अब 50,000 प्लस 1 प्लस 15 अपन 100को पावर 2, 1 प्लस 5 महिना, मन्थ भने यहाँ 5 महिना छ, 5 इन्टु रेट 15 अपन 1200 माइनस 1 भयो। अब यसलाई तपाईँहरूले अब 1.3225 भयो, यसलाई यतापट्टि स्क्वायर गर्दा यता यसलाई सिम्प्लिफाई गर्दा 1.0625 भयो, यो माइनस वान माइनस वानै भयो। अब यो दुईटालाई गुणन गर्नु पर्यो, गुणन गर्दा यति आयो हेर्नुहोस्, 1.40515625 माइनस 1 आयो। अब यो माइनस 1 घटाउनु पर्यो र 50,000ले गुणन गरिदिँदाखेरि 20,257 रुपियाँ राउन्ड अफ गर्नुभयो भने 80 पैसा हुन्छ है।
यसरी हामीले यो मन्थ आयो। त्यसपछि अरू कुरा त अब हामीले यही अनुसार अघिको चारवटा तिनवटा सेक्टर जस्तै गर्न सक्छौँ। अब एउटा कोशीको भाइ बहिनीले कुरा गरेका छन्। कोशीको भाइ बहिनीको कुरा चाहिँ मैले यहाँ कोशीको एकचोटि देखाइदिन्छु। यो हिजो पढाइसकेको कुरा थियो। भाइ बहिनीहरू कोशीमा आउनुभयो, म कोशीको सर देखाइदिन्छु, तपाईँहरूले स्क्रिनसट गर्नुहोला। यो अलि सानो फन्टमा छ, स्क्रिनसट गरेर जुम गर्नुहोला है। यो हिजो सानो भयो भनेर हामीले कुरा गरेका थियौँ। यो कोशीको क्वेसन यो हो है। यो कोशीको क्वेसन तपाईँले राख्नु होला। मैले कोशीको क्वेसनलाई चाहिँ डिलिट गरेर अलिक ठुलो फन्ट गराइदिन्छु। ल, ठुलो फन्ट गराइदिएँ भने तपाईँहरूले हेर्नुहोस्, यो गाह्रो छ क्या यो हिसाब चाहिँ। ल, कोशीको क्वेसन यही हो है भाइ बहिनीहरू। कोशीको क्वेसन के थियो भने कम्पाउन्ड इन्ट्रेस्ट चक्रीय ब्याज साधारण ब्याजभन्दा बढी हुन्छ लेख्न पर्थ्यो। यदि चाहिँ बीमा हेर्नु होला, यदि चक्रीय ब्याजमा दिएको भइदिए भए के हुन्थ्यो भनेको छ, फाइदा हुन्थ्यो। चक्रीय ब्याज माइनस साधारण ब्याज गरेर निकाल्यौँ हामीले। त्यसपछि यदि उनले चक्रीय ब्याज नदिकन अर्धवार्षिक चक्रीय ब्याजमा दिए भए के हुन्थ्यो श्यामलाई भन्थ्यो, श्यामलाई चाहिँ फाइदा हुन्थ्यो भनेर लेख्थ्यो। क्वेसन हेर्नु होला, क्वेसन अनुसार ठ्याक्कै क्वेसन लेखिदिएको छु है मैले उत्तर। भाइ बहिनीहरूलाई स्क्रिनसट गर्नुहोस्, यो हिजो पढाइसकेको कुरा थियो, आज तपाईँहरूलाई चाहिँ यही भयो। साधारण ब्याजबाट आउने यिनै क्वेसनहरू हुन्, यस्तै क्वेसनहरू, यिनै भन्दा पनि यस्तै क्वेसनहरू हुन्। यस्ता क्वेसनहरूलाई राम्रोसँग पढ्नुहोला। ल भ्यू लास्टमा को हुनुहुन्छ? राजदेवी माविबाट, रङ्गदेवी मावि, रङ्गदेवी धामी, रङ्गदेवी धामी। ल भन्नुहोस् त,